मोरङमा जेनजी समूहको आन्दोलनको नाममा 103 सरकारी कार्यालयमा आगजनी र तोडफोड भएको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार संघीय सरकारका 21, प्रदेश सरकारका मन्त्रालय सहित 14 र स्थानीय तहका 10 कार्यालय ध्वस्त पारिएको हो। त्यस्तै 58वटा वडा कार्यालय, 15वटा निजी घर, एउटा संस्थान, भाटभटेनी सुपरमार्केट सहित 3वटा व्यापारिक भवन, राजनीतिक दलका 8वटा कार्यालय र अन्य 4वटा सङ्घ संस्थाको कार्यालयमा तोडफोड र आगजनी भएको छ। नेपाल प्रहरीको 17वटा कार्यालय र सशस्त्र प्रहरीको 4वटा पोस्टमा आगजनी एवं तोडफोड भएको प्रमुख जिल्ला अधिकारी यादवले बताए। अराजक समूहले विराटनगर महानगरपालिका, महानगरका वडा कार्यालयहरू, कोशी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, उद्योग कृषि तथा सहकारी मन्त्रालय, पर्यटन वन तथा वातावरण मन्त्रालय सहित प्रदेशका सबै मन्त्रालयमा आगजनी र तोडफोड गरेको थियो। जिल्ला प्रशासन कार्यालय मोरङसहित मालपोत कार्यालय, जिल्ला अदालत, उच्च अदालत, प्रदेश सभा सचिवालय, प्रदेश प्रमुखको कार्यालय लगायतका संरचनामा आगजनी र तोडफोडका साथै लुटपाट एवं चोरी समेत गरिएको प्रशासनले जनाएको छ। जेनजी आन्दोलनका नाममा अराजक समूहले इटहरी उपमहानगरपालिकामा आगजनी र तोडफोड गरेपछि कार्यालय सञ्चालनमा कठिनाई उत्पन्न भएको छ। भवन प्रयोगयोग्य नरहेपछि मंगलबार मेयर हेमकर्ण पौडेल, उपमेयर सङ्गीता कुमारी चौधरी लगायत कार्यपालिका सदस्यहरूले कार्यालयको आँगनमा भुइँमै बसेर बैठक गरेका छन्। आगजनीमा कम्प्युटर, फर्निचर, कागजात, सवारी साधन जलेर नष्ट भएका छन्। बैठकले मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै असोज 4 गतेदेखि सेवा सञ्चालन गर्ने निर्णय गरेको छ। मेयर पौडेलले भवन जलाएर सेवा रोक्न नसकिने बताएका छन्। प्रहरीले घटनामा संलग्नको पहिचान गरी कारबाही अघि बढाइने बताएको छ। जेनजी आन्दोलनका क्रममा कोशी प्रदेशमा मृत्यु हुनेको संख्या 10 पुगेको छ। कोशी प्रदेश प्रहरी प्रवक्ता दीपक पोखरेलका अनुसार मृतकमध्ये 5 जनाको मात्र पहिचान खुलेको छ भने 5 जनाको शनाखत हुन बाँकी छ। प्रहरीको गोली लागेर इटहरी र बिर्तामोडमा दुई दुई जनाको मृत्यु भएको थियो। ट्राफिक प्रहरी कार्यालय कब्जा गर्ने क्रममा बिर्तामोडमा सिलिन्डर पड्किएर 1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। धरानको भाटभटेनीमा जलेर मृत्यु भएको अवस्थामा गत शुक्रबार 4 जनाको शव फेला परेको थियो। विराटनगरको भाटभटेनीमा सोमबार जलेको कंकाल पनि भेटिएको छ। भाटभटेनीमा मृत फेला परेका पहिचान हुन नसकेको पोखरेलले बताए। उनका अनुसार आन्दोलनमा 114 प्रहरी र 46 आन्दोलनकारी घाइते भएका छन्।